रामकिशोर यादव, म नेपाली कंग्रेसको जिल्ला कार्य समिति सदस्य र यो संघर्ष समितिको पूर्व संयोजक।
अनि आज धरनामा तपाईँहरू बस्नु भएको छ, किन यस्तो?
यो धरनामा बस्नुको कारण योभन्दा पहिले विगतमा पनि हामी एउटा ज्ञापन पत्र दिएका थियौँ र ज्ञापन पत्र लिखित रूपमै सम्झौता भएको थियो कि यति दिनमा 7 दिनमा हामी सम्बोधन गर्छौँ, हामीले बुझाएको मागहरू। त्यो सम्बोधन भएन र त्यति बेला नै ज्ञापन पत्र दिनुको कारण के थियो भनेदेखि हामीले यो गाउँपालिकाभित्र आर्थिक अनियमितता भएको छ, भएको क्रियाकलापहरूलाई पारदर्शिता गर्दैन, त्यो उद्देश्यले हामी ज्ञापन पत्र दिएका थियौँ र सचिएर गरोस् भने चाहे सचिएर गर्नुहुन्छ भनेर हामी आशा राखेर यति दिनसम्म बसेका थियौँ। त्यो आशा हामीहरूलाई परिपूर्ति नभएको कारण अब हामीहरू बाध्य भएर आन्दोलनको अर्को चरणमा, जुन चरण अहिले धरनाको कार्यक्रममा हामीहरू यति साथीहरू यति चिसोको समयमा आफ्नो कामकाज छोडेर बसेका छौँ। यो आम नागरिकको आवाज हो। यहाँ आर्थिक अनियमितता भएको छ भन्ने मलाई लागेको छ। यहाँ बिल भरपाईहरू, कुनै शीर्षकको बिल भरपाईहरू आधिकारिक रूपमा दिँदैन। यहाँ हामीले लागेको छ, यहाँ गाडीहरू पनि सञ्चालनमा छ, जुन गाडीको अहिले गाउँपालिका प्रमुख चाहे कर्मचारीले कति पेट्रोलियम पदार्थ खर्च गर्छ र कुन गाडीको बिल भरपाई पेश गरेर रकम निकासा गरिरहेको छ त। मैले जति बेला पनि हामीले त सबैजनाले इन्डियन गाडीको चढिराखेको सधैँ हेरिरहेको छु। यहाँ पत्रकार मित्रहरू पनि, सुरक्षाकर्मीहरू, गाउँपालिका प्रमुखले चढिराखेको छ, तर त्यही कुन गाडीको बिल भरपाई पेश गरेर रकम निकासा गरिरहेको छ त? यो आर्थिक अनियमितता भएको भएन। यो यहाँ हामी कर्मचारीले सम्पर्क गर्न खोज्दाखेरि कर्मचारी नै सम्पर्क हुँदैन, गाउँपालिकामा प्राय बस्दैन। र यो गाउँपालिका प्रमुखसँग हामी बारम्बार यो जिज्ञासा राख्दाखेरि कर्मचारी त मलाई पनि फोन, मेरो पनि फोन उठाउँदैन, सार्वजनिक रूपमा पनि जानकारी गराउनु भएको थियो। तर यो त सुशासन भयो नि त, भएन नि त। हामी त गाउँपालिकाको सेवा सुविधा अलिकति सहज तरिकाले उपभोग गर्न पाओस् भनेर हामी उहाँसँग अपेक्षा गरिरहेका छौँ र त्यो नपाएको कारणले गर्दाखेरि हाम्रो संघर्ष समितिको मेन स्लोगनै हो दिगो विकास होस्। यहाँ टुक्रे विकासहरू गरिएको छ, 50,000को 1 लाखको योजनाहरू विनियोजन गरेर कार्यकर्तालाई आफ्नो केही सीमित व्यक्तिलाई, कार्यकर्तालाई पनि नभनौँ, कुनै फोरमकै कार्यकर्ता चाहे फलाना सीमित गोजीको व्यक्तिलाई मात्रै पाल्ने काम गरिएको छ, चाहे आर्थिक अनियमितता गर्ने खोजिएको छ। अर्को छ लोकतन्त्र, जुन लोकतन्त्रको मूल मर्म हो त्यो हामीले उपभोग गर्नु पर्यो। अर्को रह्यो सुशासन, हामीले सुशासनको अनुभूति गर्नु पर्यो। र अर्को पारदर्शिताको मात्रै हामी माग गरेको छौँ। सानो जुन हाम्रो एउटा चारवटा शब्दमा हामी लेखेका छौँ, यो उनीहरूले प्रत्याभूति गराइदिएपछि हामीले कुनै धरना बस्ने कुनै रहर छैन। हामी त बाध्यतावश मात्रै बसेको हो यहाँ।
कि अर्कै पार्टीबाट विजय जितेको कारणले तपाईँहरू त्यो गर्नुभएको छ कि?
होइन, अघि हामीले जुन शब्दहरू प्रयोग गरे, आर्थिक पारदर्शिता छैन, गाउँपालिकाले अनियमित क्रियाकलाप गरेको छ कि छैन, अब यस्तो छ भनेदेखि हामी उहाँसँग नै, सम्बन्धित पक्षसँग नै बीचमै तपाईँको टेलिभिजन सामनेमा नै स्पष्ट रूपमा कुरा राख्न चाहन्छौँ र उहाँको एन्सर हामी आधिकारिक रूपमा र प्रमाण सहितै नै हामी यो कुरा गर्न चाहन्छौँ। यसमा कुनै उ छैन कि नियतवश कसैलाई विरोधका लागि विरोध हामी गरिरहेको छैनौँ। जति बेला पनि हामीहरूले यता पनि भनिरहेछ कि हामी त तपाईँ बढी काम गर्नुहोस्, हामी थोरै भन्छौँ कि कुनै काम नगर्नुहोस्। उपभोक्ता समिति कसको बनायो, कसलाई बनायो, त्यो आफ्नो बनायो, तर त्यही उपभोक्ता समितिले काम त गर्नु पर्यो नि। अहिले पनि हाम्रो जुन रकमहरू निकासा गरिएको छ, काम नगरिकन धेरै रकम निकासा गरिएको छ। हामी माग पनि गरेका छौँ, यदि छैन भनेदेखि उहाँहरूले त्यही त बस्नको लागि भनिरहेको छ। यो रकम तपाईँ निकासा गर्नुभयो, निकासा गरिएको रकम कहाँ विकास गर्नुभएछ, कुन ठाउँमा गर्नुभएको छ? अहिले पनि धेरै ठाउँमा बिजुलीको रकम निकासा भइसकेको छ, तर बिजुलीको पोल गाडिएको छैन, वायरिङ भएको छैन, त्यस्तो पनि यहाँ प्रमाणै छ नि त। ती कुराहरूले यो भन्नको लागि मात्रै अहिले त्यो त्यस्तो छैन हामी कि पार्टी फरक पार्टी भएपछि यस्तो गरेछु। यो त हामी मात्रै उसको क्रियाकलापको विरुद्धमा मात्रै बोल दिएको हो र हाम्रो आन्दोलन क्रियाकलापको विरुद्धमा मात्रै हो, कुनै व्यक्तिगतसँग कुनै रिसिभी छैन, सबै साथीभाइ नै हो यहाँको, सबै यहाँ स्थानीय अगुवाहरू हो, त्यस्तो कोही छैन। उसैले राम्रो गर्छ त हामी धन्यवाद दिनको लागि पनि तयार छौँ, त्यसको लागि ऊ कुनै छैन। र कोही राम्रो क्रियाकलाप गर्दैन भनेदेखि सम्बन्धित क्रियाकलापको विरुद्धमा मात्रै हामी यता एकबद्ध भएर धरनामा बसेका छौँ।
अर्को दोस्रो।